नमस्ते र welcome to Startup Podcast Show. यो सोमा चाहिँ हामी देशभरिको स्टार्टअप कम्पनीजहरूलाई बोलाएर कुराकानी गर्छौँ। हामी स्टार्टअप कम्पनीजहरूले फेस गर्ने च्यालेन्जेसहरू, अचिभमेन्ट्सहरू अनि अपर्च्युनिटिजहरू के के छ, हामी त्यो बारेमा कुराकानी गर्छौँ। अनि आज चाहिँ हाम्रो सोमा हुनुहुन्छ स्रोतकोड गेम्स बाट उत्तम अधिकारी र प्रशान्त शर्मा। उनीहरू चाहिँ they are a game development company. So guys, welcome to our podcast. Introduce yourself, please.
नमस्ते, मेरो नाम उत्तम अधिकारी and today with me I have Prashant Sharma, lead game developer of Srotkot Games.
मेरो पनि।
अनि आजको हाम्रो पडकास्टको टपिक चाहिँ युजर फिडब्याकको इम्पोर्टेन्स र युजर फिडब्याक कसरी पाउँदाखेरि चाहिँ स्रोतकोड गेम्सले चाहिँ आफ्नो गेमहरू बेटर बनाउन सक्छ, कुन तरिकाले पाउँदाखेरि हामीले के एक्सपेक्ट गर्छौँ युजरबाट, हामीले के पाएको छौँ अहिलेसम्म अनि के पाएको छैनौँ भन्ने कुरामा चाहिँ हामी आफ्नो डिस्कसन केन्द्रित गर्छौँ।
इम्पोर्टेन्स हो।
रोजन भाइ, अब पर्टिकुलर क्वेसन्सहरूबाट सुरु गर्दाखेरि चाहिँ अलिकति इज हुन्थ्यो होला।
ल, सुरुमा I start with the basic questions. Srotkot Games is a game development company, होइन? अहिलेसम्म प्ले स्टोरमा कतिवटा जति गेम्स छ हाम्रो?
हाम्रो अहिलेसम्म 10वटा लाइभ छ, 11वटा लाइभ छ, इन्क्लुडिङ रोयल लुडो क्ल्यास, जुन चाहिँ पछिल्लो हप्ता मात्रै लाइभ पाएको हो। अनि त्यो बाहेक हामीसँग अनपब्लिस, पब्लिस नभइसकेको गेमहरू चाहिँ अझै 15-17वटा छ। सो इन टोटल हामीसँग 32-33वटा गेमहरू छ हामीले अहिलेसम्म लास्ट 2 इयर्समा वर्कआउट गरेको।
Available for both Android and iOS platforms?
यसको लागि धेरै छैन।
आइओएसको लागि चाहिँ दुईवटा तिनवटा छ, अब more is on the way, अरू चाहिँ एन्ड्रोइडको लागि।
So as a developer, मान्छेहरूले तपाईँहरूको गेम्समा कतिको रिभ्यूहरू छोड्ने गर्छ? रिभ्यू र रेटिङ्स हुन्छ नि, it works out very well, it is very important होला नि प्ले स्टोरमा रेटिङ्स ऱ्याङ्किङ्सको लागि।
ऱ्याङ्किङको लागि रेटिङ रिभ्यूहरू इम्पोर्टेन्ट मानिन्छ। अब जुन जुन गेमले ट्र्याक्सन गेन गरेको छ, फर इक्जाम्पल सबभन्दा राम्रो ट्र्याक्सन गेन गरेको हाकुरन हाम्रो फर्स्ट प्रोजेक्ट थियो, त्यो बाहेक पोङ ह्याभक अहिले राम्रो ट्र्याक्सन गेन गरिरहेको छ रोयल लुडो क्ल्यास। त्यसमा चाहिँ मिक्स्ड खालको रिभ्यू आइरहेको हुन्छ। अब some people really really like it idea despite the बग्सहरू अनि प्रब्लम्सहरू हुँदाखेरि पनि उनीहरूलाई आइडिया मन परेको हुन्छ। They suggest us to do particular task improvement on the game so that gaming experience चाहिँ बेटर बनाउन सकियोस्। अनि नभए कुनै कुनै युजरले चाहिँ सिधा गाली मात्र गरेको पनि हुन्छ, अब बानी परिसक्यो त्यो चाहिँ,
कोही हेट गरेर लेख्नुहुन्छ, कोही अब माया गरेर लेख्नुहुन्छ, त्यही गेमकै बारेमा लेख्नुहुन्छ कोही कोही चाहिँ अब यसले बनायो हेट गर्ने प्रकारले लेखाउँछ, कसैले चाहिँ हेट भन्नु नभनिकन अब यसले गेमको लागि उसले आफ्नो टाइम दिएको हुन्छ, त्यसमा अब के भयो राम्रो हुन्थ्यो भनेर उसले आफ्नो फिडब्याक दिएको हुन्छ त्यसमा।
होइन। कतिवटा केसेसहरूमा चाहिँ युजरले एकदम राम्रोसँग टाइम इन्भेस्ट गरेर 2 पेज 3 पेज लामो फिडब्याकहरू पठाएको पनि केसेसहरू छ। क्रोनिकल अफ the हिमालयसको डेमो जब हामीले लाइभ गऱ्यौँ, there has been more than dozen, half a dozen चाहिँ 7-8 जना युजरहरू जसले चाहिँ कम्प्लिट गेम खेलेर पोइन्ट बाई पोइन्ट बगहरू निकालेर गेममा प्रब्लमहरू भएको मेल गर्नुभएको छ। अब त्यस्तो युजरहरूलाई चाहिँ हामीले रिवार्ड पनि गर्ने गरेको छ, गिफ्ट ह्याम्पर, हाम्रो गिफ्टहरू प्रोभाइड गरेर, so that just to show our appreciation rather than bribing them, होइन। हाम्रो विकनेसेसहरू चाहिँ उहाँहरूले पोलाइटली भनौँ न, अब यत्तिकै ए तेरो नराम्रो छ मात्रै भन्दाखेरि चाहिँ रिस उठ्दो रहेछ, होइन। राम्रो बनाउनु चाहिँ के गर्नु पऱ्यो त, होइन।
त्यो चाहिँ
अब त्यो पनि आउँदो रहेछ क्या, त्यो पनि आउँदो रहेछ त, होइन। त यस्तो गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर जसले फिडब्याक दिएको छ उहाँहरूलाई चाहिँ भेट्ने, अझै फिडब्याक लिने अनि हाम्रो अप्रिसिएसन टोकनहरू पनि दिने हामीले गरिरहेछौँ।
कन्स्ट्रक्टिभ भएन भने त कामै छैन नि, होइन?
भएन। अब म चाहिँ प्रशान्तलाई सोध्न चाहन्छु, होइन, युजरबाट चाहिँ कस्तो खालको कुन तरिकाबाट फिडब्याक आयो भने चाहिँ you as a developer तिमीलाई चाहिँ आफ्नो गेम अझै बेटर बनाउन सकिन्छ, कुन तरिकाबाट आयो भने चाहिँ बेटर बनाउन सकिन्छ जस्तो लाग्छ?
भन्नुहोस्। त्यो त सबैभन्दा सुरुमा त जब फिडब्याक दिन्छ नि मान्छेहरूले, त्यो कस्तो प्रकारको फिडब्याक गेमलाई फाइदा हुनेवाला हो कि उसले आफै सोचेर लेखेको, त्यसै अर्को गेमको हेरेर लेखेको कि यस्तो भयो हुन्थ्यो यस्तो भयो हुन्थ्यो भन्नुको सट्टा अब त्यही गेमको प्याटर्नलाई फलो गरेर रुललाई फलो गरेर त्यो भित्रकै लेखेको छ कि अब अर्को गेममा देखेको छ यो गेममा त्यस्तो होस् भनेर फिडब्याक चाहिँ छुट्याउनुपर्छ भन्दा सुरुमा चाहिँ।
हजुर,
अब तपाईँले अर्को ठुलो गेममा देख्नुभयो, सानो गेम छुट्टै खालको प्रकारको बनाउँदैछ कि उसले त्यहाँ देख्ला यहाँ छैन भन्ला, त्यो अर्कै खालको फिडब्याक फेरि त्यो चाहिँ उसले चाहेको फिडब्याक भयो नि त, त्यो चाहिँ not, त्यो चाहिँ not helpful
not helpful त्यो
त्यो त हामीले क्रोनिकलको केसमा पनि धेरैचोटि आइसकेको छ नि त।
भइसक्यो।
अब के गरिदिन्छ मान्छेहरूले, फारक्राईसँग डाइरेक्ट कम्पेयर गरिदिन्छ क्या।
फर्काइ।
नेपाल बेस्ड कन्टेन्ट भन्ने बित्तिकै सिधै फारक्राईसँग कम्पेयर गरिदियो, फारक्राईमा त यस्तो छ, तेरोमा छैन।
अर्कै
अब there is nothing we can do about Those kind of feedback.
अब त्यस्तो चाहिँ हो,
तर होइन,
त्यस्तो चाहिँ काम लाग्दैन।
फिचर्सदेखि लिएर सानो सानो कुरा पनि कम्पेरिजन आउने होला।
बग, अब एक्जिस्टिङ प्रडक्ट हामीले आफ्नो एउटा सर्टेन आइडिया हुन्छ, मार्केट रिसर्च गरेर हामीले प्रडक्ट डेभलप गर्न आँटेको हुन्छ। अब त्यो प्रडक्टलाई बेटर बनाउनलाई चाहिँ फिडब्याक आयो भने चाहिँ हामी अब त्यो हामीले आएको थियो नि त, हाम्रो त 3-4 पेज फिडब्याकहरू हामी त्यसमा पनि काम गऱ्यौँ होइन। पोजिटिभ कन्स्ट्रक्टिभ क्रिटिसिजमहरू फिडब्याकहरू चाहिँ हामीले रेगुलर काम गरिरहेछौँ।
फार्काइ नै गड अफ वारसँग नै आएको थियो नि। अब
आर्टिकल रिभ्यू थियो होइन त्यसको त?
टिम कतिको ठुलो छ, स्किल कतिको सबै हेरेर ऊ हुन्छ नि त। अब अहिले त्यत्रो ठुलो गेम बनाउन सक्नु भएको छैन नि त्यो अहिले त। अब त्यस्तो सबै कुराहरू हेरेर लेख्नुपर्छ कि अब मान्छेहरूले बुझाएको छैन, भर्खरै उनीहरूले चाहिँ कहाँ देख्यो के हेऱ्यो अनि यस्तो रहन्छ यस्तो रहन्छ भने अब क्लोजली खेलाउने मान्छे त भएन हुन्छ, अब फलो गरेर मान्छेले त भएन हुन्छ यस्तो छैन उस्तो छैन भने त्यो गेम इन गेमकै कुराहरू गरेर हुन्छ, यस्तो भयो भने यस्तो भयो भने त्यस्तो चाहिँ राम्रो हुन्छ। अब एक गेमको अर्को गेमसँग कम्पेरिजन गर्ने चाहिँ राम्रो हुँदैन, त्यही गेमभित्र के छैन भन्ने चाहिँ राम्रो हुन्छ त्यस्तो चाहिँ।
ओके, एज अ रिभ्यू जस्तै पनि हाम्रो त्यो I think some online मिडियाले अनलाइन सम कसैले आर्टिकल लेखेको थियो compare our game to God of War जस्तो। अनि यसमा उत्तम दाईको मैले कमेन्ट पनि सुनेको थिएँ होइन। कमेन्ट उसले कम्पेयर गर्यो, it was a big deal, तर राम्रोसँग कम्पेयर गर्यो, उसले राम्रोसँग भिजन गरेको थियो भन्नुभएको थियो।
अब मैले त्यो आर्टिकलमा चाहिँ हाम्रो प्रयास भाइ टेडेक्स दरबारमार्गबाट प्रयास भाइले कन्ट्याक्ट गर्नुभएको थियो अनि अन्नपूर्ण पोस्ट इङ्ग्लिस भर्जनको लागि चाहिँ लेख्नु भएको रहेछ। अनि अब उहाँले चाहिँ के भन्नुभएको थियो, Nepal's answer to God of War भन्नुभएको थियो होइन।
हजुर हजुर
I was actually humbled होइन, खास गरी कि हाम्रो प्रोजेक्टलाई चाहिँ अडियन्सले त्यति एक्साइटमेन्टमा लिएको छ भनेर। तर अभियसली हामी गड अफ वारको लेभलको प्रडक्ट अहिले डेलिभर गर्न सक्दैन। Maybe in 5 years 4 years time चाहिँ हामीले गेम बनाइराख्ने मौका पायौँ भने चाहिँ हामी त्यो ल्याडरमा बिस्तारै बिस्तारै क्लाइम्ब गरेर त्यो क्वालिटीको गेमहरू सोच्न सक्न अथवा अटेम्प्ट गर्न सकौँला होइन। त्यो ओभरअल सागा चाहिँ अब नेगेटिभली पनि रिसिभ भएको थियो कि त्यो आर्टिकल, तर पुरै होल आर्टिकल पढिदिएको जस्तो लागेको थिएन।
हजुर,
जब टाइटल हेऱ्यो अनि मान्छे एक्साइटेड भएर कमेन्ट ठोकिदिइहाल्यो।
टाइटल हेरेर मान्छेले रिस उठ्यो।
अब
मेबी क्लिक बेट पनि हुनसक्छ त्यो त,
मेबी त्यो पनि हुनसक्छ।
इन्टेन्सन त्यस्तो नभए नि क्लिक बेट हुनसक्छ।
तर त्यो नेगेटिभ क्रिटिसिजम, त्यो आर्टिकलको लागि नेगेटिभ क्रिटिसिजम आएको चाहिँ होल आर्टिकल नपढेर चाहिँ आएको भन्ने मलाई लाग्छ होइन। टाइटल मात्रै हेरेर चाहिँ आयो, हिरो बन्न खोज्यो भन्ने टाइपको थियो क्या आशय नि धेरैवटा कमेन्टको। तर
यस्तो गेमले चाहिँ कसरी कम्पेयर गरेर त्यहाँ भनेको थियो त्यो।
अनि कतिवटा राम्रो फिडब्याक पनि आएको थियो त्यो आर्टिकलमा। अब मलाई सबभन्दा मन परेको आदर्श दाई भन्ने आदर्श मिश्राले के लेख्नु भएको थियो भन्दाखेरि गड अफ वारसँग कम्पेयर नगरौँ, यसको आफ्नै आइडेन्टिटी छ, गड अफ वारसँग कम्पेयर गर्नु भनेको चाहिँ आफ्नो आइडेन्टिटीमा ह्याम्पर गर्नु हो भन्नु।
हजुर
I agree with him यो कुरामा चाहिँ होइन। We are not trying to compare our self with God of War, हामी चाहिँ त्यो पक्षमा छैनौँ।
हजुर हजुर
आफ्नै सानो identity, basically we are team of 12-13 people working on one particular game होइन। त्यही भएर अब गड अफ वारसँग कम्पेयर गर्ने भन्ने कुरा त भएन, तर एटलिस्ट हाम्रो आफ्नै ओरिजिनल कन्टेन्ट चाहिँ हुन्छ हामीसँग, खेल्दाखेरि इन्जोएबल गेम चाहिँ हामी डेलिभर गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हजुर। सो अहिलेसम्म हजुरहरूको कम्युनिटी बिल्ड भइरहेको छ नि होइन? I think it's around 50 people in the Discord server अहिलेसम्म।
डिस्कर्ड सर्भर, हजुर।
अनि अहिलेसम्म डिस्कर्ड सर्भर पनि आजकल एकदम हेल्पफुल हुँदो रहेछ हजुरहरूलाई। अहिलेसम्म कन्भर्सेसनहरू डिस्कसनहरू यसो हेर्नुभएको छ भने कस्तो लागिरहेछ हजुरलाई?
डिस्कर्ड सर्भर नर्मल फिडब्याकहरू त मलाई मन परिरहेछ, तर अझै एक्सप्लोर गर्नु चाहिँ हामीसँग ठाउँ छ जस्तो लागिरहेछ। जसरी हाम्रो न्युज लेटर साइन अप जति स्पिडसँग साइन अप भइरहेको छ, डिस्कर्ड हामीले त्यति स्पिडसँग हाम्रो युजर ग्यादर भइसकेको छैन। अब न्युज लेटरको लागि त we have 15,000 plus user जसले साइन अप गर्नुभएको छ। तर तैपनि त्यहाँ डिस्कर्ड सर्भरको केसमा चाहिँ हाम्रो जुन गेम थिम छ, गेम स्टाइल छ, त्यहाँबाट इन्सपायर्ड भएर केटाहरूले बनाएको छ क्या।
हजुर,
के
डिस्कर्ड सर्भरमा हाम्रो गेम थिमसँग इन्सपायर्ड भएर उनीहरूले 3D बनाएको छ क्या होइन।
ए
अनि
युनिटी ब्लेन्डर दुवैजना ट्राई गर्नेहरू पनि आइसकेको छ केटाहरू।
मान्छेहरूले ट्राई गरेर inspired by Chronicle of the Himalayas भनेर हाल्न थालेको छ होइन। त्यो आस्पेक्ट चाहिँ मलाई एकदम मन परेको छ। अब ग्रो हुँदै गएर क्राउड फन्डिङ क्याम्पेनको टाइममा चाहिँ हाम्रो डिस्कर्ड सर्भर कम्युनिटी चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ भन्ने हामीलाई लाग्छ। अब यसै पनि पहिलोचोटि भइरहेछ नेपाली बजारमा चाहिँ गेम अथवा क्रिएटिभ प्रोजेक्टको लागि क्राउड फन्डिङ होइन। अब हेरौँ के हुन्छ। अब कतिवटा कुरा चाहिँ मलाई चाहिँ म चाहिँ यस्तो भन्छु, कतिवटा कुरामा चाहिँ धेरै कुरा हामीलाई थाहा छैन, के थाहा छैन भन्ने पनि अहिले थाहा छैन, because यो बजारको लागि हामी पछिल्लो 3 वर्षदेखि काम गरिरह्यो भने बिगर पिक्चरमा चाहिँ हामी नुब नै हो भनेर भन्छु होइन।
हजुर,
So eventually yeah we have to start somewhere.
you have to start somewhere त होइन।
तर I think डिस्कर्डको कम्युनिटीको पिपलहरू पनि, पार्टिसिपेन्ट्स, हाम्रो कम्युनिटी सर्भरको मेम्बरहरू पनि एकदमै हेल्पफुल खाले छ। They are all looking forward to the updates, patches. अहिलेसम्म आएको 45 जनाहरूले अलमोस्ट 50% भनौँ, 30जनाहरूले, 30जनाहरूले फिडब्याकहरू पठाइसकेको छ। कोहीले त्यही डिस्कर्डमा टाइप गरेर पठाएको छ, दुई तिनजना, पाँच छजना भनौँ, they are all already eager to meet us, the developers. अनि I think हजुरलाई कस्तो लाग्छ, डेभलपर्सहरूसँग यस्तो इन्टरेक्टहरू गरायो भने केही होला?
त्यो चाहिँ एकदम इम्पोर्टेन्ट स्टेप हो जस्तो लाग्छ। के लाग्छ तिमीलाई कि हाम्रो जुन फ्यानहरू हुनुहुन्छ डिस्कर्डमा, उहाँहरूले चाहिँ मिटअप गर्ने जस्तो कुरा गर्नुभएको छ, are you looking forward to it? के के एक्सपेक्ट गरिरहेछौ?
अब पहिलोचोटि यस्तो फ्यानसन बनेको ठुलो गेम पहिला त अलिक थिएन होइन। अब भेट्दा त रमाइलो हुने होला नि। अब नयाँ नयाँ मान्छे, इन्ट्रेस्ट भएको मान्छेहरूसँग यसो भेट्दाखेरि अब कसले बनायो, के बनायो भने उनीहरूले नि इच्छा होला, कसले अब कहाँ पढे, के गरे यस्तो, कसैले गेम बन्ने इच्छा होला, कोही भेटेर अब इन्फर्मेसन सेयर गरेर अब उनीहरूलाई नि हेल्प हुने होला। अब पहिलोचोटि भयो फ्यान मिट, यदि भयो भने चाहिँ, यदि गऱ्यो भने चाहिँ रमाइलो हुन्छ।
म पनि त्यही, अब at the end of the day हामीले गेम बनाउने भनेको आफ्नो लागि होइन, युजर्सको लागि, प्लेयर्सहरूको लागि, हाम्रो प्रोजेक्टलाई जसले मन पराइदिनुहुन्छ फ्यान्सहरू, उहाँहरूको लागि होइन, उहाँहरूको लागि हो।
हजुर,
सो we are, म चाहिँ I'm looking forward to meet with the people who are eager to meet with us, अनि इन्फर्मेसन एक्सचेन्ज, हामीले के गर्न खोजिरहेछौँ, भिजन बुझाउने, उहाँहरूबाट फिडब्याक लिने एउटा मौका मिल्छ भन्ने हिसाबले चाहिँ I'm excited and looking forward to it.
किनभने this boys, हाम्रो कम्युनिटीको मेम्बरहरू जो जो एक्टिभ थियो, जो जसले त्यो युनिटीमा ब्लेन्डरहरू बनाइरहेको थियो, they could be very inspiring and हुन्छ नि, एकअर्कालाई इन्सपायर गरे जस्तै हो। किनभने म पनि पहिला सानो हुँदाखेरि मलाई गेम बनाउने कम्पनी एनिमेसन सिक्छु भन्ने थियो होइन। अब गर्ने के, बाहिर जानुपर्छ भने एनिमेसन क्लास लिन जानु लाग्थ्यो, लाइक 4-5 ल्याक्स रुपिस भन्ने थियो। त्यति बेलामा थिएन, गइएन। त्यसपछि त्यो साइडै छोडिदियो होला। तर अहिले त अहिलेको जेनेरेसनहरूसँग त एक्सेस छ इन्टरनेटदेखि लिएर सबै, क्लासै जानुपर्छ भने छैन। अब त्यस्तो गर्दाखेरि they could be our future हुन्छ नि टिम मेम्बर्स।
Team members, jam गर्नको लागि मेम्बर्सहरू, त्यो पर्सपेक्टिभमा पनि हामी पोजिटिभ छौँ।
हजुर।
अब बिस्तार बिस्तार बनिरहेछ, हामी त एकदम बेबी स्टेप्समा छौँ as a game development industry नै भनौँ। इन्डस्ट्री त अहिले एक्जिस्टै गर्दैन जस्तो, हामीले बिउ रोपेको छ अनि अब प्लान्ट लाग्ला, त्यसलाई हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो, बचाउनु पऱ्यो। एउटा पोइन्ट अफ टाइममा चाहिँ इन्डस्ट्रीको रूपमा विकास हुन सक्छ भन्ने हाम्रो आश हो होइन। तर त्यही अब मैले आफै पनि गेम डेभलपमेन्ट इन्डस्ट्रीमा जानु लाग्नुको जसरी पनि गर्नुपर्छ भन्नुको रिजन भनेको I was interested in games and animation बच्चैदेखि, तर सिक्ने ठाउँ कतै गएर सोध्ने ठाउँ थिएन नि त। अनि होइन, अब मैले त पाएन, मभन्दा पछिको जेनेरेसनहरूले खोजेको टाइममा चाहिँ पाउनुपर्छ, हामीले सुरु गर्दा पनि हुन्छ, someone has to start भन्ने त्यो मोटिभेसनले पनि सुरु गरेको। अनि जाम गर्नुको लागि, कोलाबोरेटिभ प्रोजेक्टहरूको गर्नको लागि यो हाम्रो जुन कम्युनिटी बनिरहेछ त्यो एकदम इम्पोर्टेन्ट हुनेवाला छ जस्तो लाग्छ मलाई।
प्रशान्तजी, हाम्रो अब जस्तै एज अ यो तिमी पनि एज अ डेभलपर होइन, अहिले स्टार्ट हुनुभन्दा अगाडि अपर्च्युनिटी केही थिएन जस्तो लाग्छ नि कन्ट्रीमा भनौँ कहीँ अब मतलब
भन्नुहोस्। अप्सन त अझै नै छैन नि धेरै त।
आफै क्रिएट गरिरहेछौँ होइन हामीले।
आफ्नो जर्नी कस्तो लागिरहेछ अहिलेसम्म? मतलब आफै सिकेर यहाँनिर एउटा प्लेटफर्म पायो, गर्दैछौँ, अब डेभलप हुँदैछ, भएको छैन, तिमीले काम गर्दै जाँदाखेरि डेभलप हुन्छ प्लेटफर्म होइन, प्लेटफर्म इन्डस्ट्री डेभलप हुँदै जान्छ केही, what do you think about it?
म चाहिँ खास गरी अब कोही नभए नि एक्लै नै गर्ने हो भन्ने गरे सुरु होइन।
ओ या, हाई फाइभ।
अरूले नगरे आफै गर्ने त हो नि होइन?
सुरुमा चाहिँ त्यसरी नै सुरु गरे हो त्यो।
हजुर,
अनि त्यसपछि प्लस टू सकेपछि गएर छुट्टीमा अब प्रोग्रामिङ सोग्रामिङ केही आउँदैन थियो त्यतिखेर, अनि कहाँबाट सिक्नु पऱ्यो होइन। कम्प्युटर पनि त पहिलादेखि इन्टरनेटहरू त गेम चाहिँ लास्ट खेल्नु त्यो भएर। अनि त्यो
किन हाम्रो एज ग्रुपको यो केटाहरू हामी गेम्सहरू खेल्छौँ पनि, तर कुनै गेममा चित्त नबुझ्दाखेरि हल्का कर्नरमा कहीँ हुँदो रहेछ क्या, हाम्रो पनि नेपालमा बनेको गेम त्यस्तो हो भइदिए कि त आफैले गर्न पायो भने त्यो डिस्कर्ड त्यही भएर चाहिँ एक्टिभ भइरहेको जस्तो लाग्छ। उनीहरूको पार्ट, उनीहरूको के भन्छ नि,
पार्टिसिपेसन
कन्ट्रिब्युसन, पार्टिसिपेसन।
कन्ट्रिब्युसन। अब यस्तो यो मेन्टालिटीले हामीलाई पोजिटिभ बेनिफिट दिन्छ कि भन्ने, पोजिटिभ बेनिफिट दिन्छ कि भन्ने एउटा आश हो क्या। अब गेम डेभलपमेन्ट त लगभग धेरैजनाको सपना हुने गर्छ नि त, तर not everyone can jump into it, but एउटा मिसनको रूपमा, एउटा क्याम्पेनको रूपमा चाहिँ एभ्री वान can contribute के सम how or other.
कम्युनिटीबाट, क्राउड फन्डिङबाट होइन, डेभलपमेन्ट गर्न आउँछ भन्ने सर्टेन पार्टमा गेम ज्याम सेसन गरेर I think everyone will have an opportunity to contribute अनि get engaged with the things that we have always wanted to do game डेभलपमेन्टमा होइन। सो कम्युनिटी चाहिँ यसको वरिपरि जति स्ट्रङ हुँदै जान्छ, अब at the end of the day 30,000 40,000को हाम्रो कम्युनिटी बन्यो अरे, अनि everyone is willing to pay few hundred rupees for the game भन्ने बित्तिकै पनि एउटा इन्डस्ट्रीको रूपमा अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ क्या। एउटा टाइटल बनाउन सकिन्छ एटलिस्ट कस्ट टु कस्टमै भएपछि। त्योभन्दा बढी ग्रो हुने भनेको if it happens really good, if it doesn't happen sustain मात्रै गरेर रेगुलर काम गर्न पाउँदाखेरि चाहिँ हाम्रो ग्रो हुने चान्स चाहिँ हाई हुन्छ भन्ने। कम्युनिटी किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि यस्तो कुरामा ब्याकिङ आउने नै कम्युनिटी। हाम्रो बजारमा चाहिँ त खासै चलन बसिसकेको देखेको छैन मैले, तर बाहिरको हेर्ने हो भने कम्युनिटी पावर्ड गेमहरू एकदमै धेरै छ, एकदमै धेरै छ। कम्युनिटीले गर्दा सर्भाइभ हुने, जब कम्युनिटी डाई हुन्छ गेम पनि डाई भएको देखेको छ नि त।
अहिले इन्डस्ट्रीमा, गेमिङ इन्डस्ट्रीमा लिडिङ वर्ल्डको के भन्ने मोस्ट पपुलर गेम्सहरू सब कम्युनिटी पावर्ड जस्तै छ होइन?
अलमोस्ट अब डोटा भयो, League of Legends भयो, इभन यो Mobile Legends होइन, कतिवटा हिरोहरू कम्युनिटीबाट डिजाइन गरेर पठाएको हुँदो रहेछ नि त।
League of Legends, Mobile Legends,
फर्टनाइटको नि हुन्छ,
फर्टनाइटको पनि हो। अनि सो
कम्युनिटी एकदम ठुलो
कम्युनिटीलाई युटिलाइज गर्न सकेन भने चाहिँ हुँदैन।
होइन, डेभलपरहरूले at the end of the day game बनाउने युजरहरूको लागि हो। त्यो युजरहरूसँग रेगुलर इन्ट्याक्ट नगरिकन, उनीहरूको कुरा नसुनिकन बनाएर चाहिँ खासै फ्रुटफुल हुँदैन भन्ने कुरा नै हो।
हजुर, so we'll wrap it up for today होइन? तर ए प्रशान्तले भन्नु,
लास्ट क्वेसन प्रशान्तको चाहिँ मलाई सोध्नु भन्दा give message to our users होइन, जो जो अहिलेसम्म हामीलाई फलो गर्दै हुनुहुन्छ, फिडब्याक आउँदाखेरि चाहिँ कुन तरिकाबाट आयो भने, तिमी त लिड डेभलपर भयो नि त, तिमीले इम्प्लिमेन्ट गर्ने चेन्जेसहरू यताउता सबै कुराहरू युजरलाई के मेसेज दिनु पऱ्यो भन्दाखेरि यसरी फिडब्याक आयो भने, यो तरिकाबाट आयो भने चाहिँ it will help us make the game even better युजरकै लागि। So we'll wrap up with that.
हुन्छ। अब सुरुमा फिडब्याक लेख्दाखेरि चाहिँ गाली साली चाहिँ नगर्नु होइन सुरुमै होइन, किन के बनाएको यस्तो यस्तो के बनाएको त्यो यस्तो के नभएको भनेर।
हामी डिस्करेज हुन्छ। ट्रु।
त्यो गेमकै कुनै पार्ट छ के मन परेको छ भने के चेन्ज गरेर केही कुराहरू चेन्ज गरेर के राम्रो हुन्छ भने चाहिँ त्यो चाहिँ लिँदा एक्सेप्ट गर्दा हुन्छ। जस्तै अब उनीहरूको मनमा लाग्छ केही कुरा यस्तो भयो भने हुन्थ्यो, यस्तो भए राम्रो हुन्थ्यो भन्दा त्यो पनि हुन्छ। अब त्यो सँगसँगै अब हामीले के चाहिँ इमेजिन गरेको छ गेममा हामीले के बनाउने त्यो पनि सँगसँगै मिल्नु पऱ्यो। हामीले एउटा कुरा हाल्न खोजेको छ उसमा उनीहरूको चित्त बुझेको छैन के छैन भने त अब त्यो सबै कुरा लिएर नै हुँदैन कि फिडब्याकबाट पहिला हामीले के बनाउनु आँटेको हाम्रो आइडिया पहिला इम्प्लिमेन्ट भएपछि अनि त्यो इम्प्लिमेन्ट भएको आइडिया उता गएपछि उनीहरूले के के मन परेन हेरेर दुवैतिर ब्यालेन्स गरेर लगाउनु पऱ्यो अगाडि। धेरै कमेन्टहरू मात्रै सुन्नु भएन सबै कुरा होइन। त्यो मेन भनेको त हाम्रो प्रोडक्ट अगाडि गएपछि अब त्यहाँ मात्रै के सर्टेन फिडब्याक उनीहरूले मन परेछ, अब के थप्नु पायो हुन्थ्यो, यस्तो उस्तो हुन्थ्यो भनेपछि तिनीहरूले लिन पाइयो। अनि त्यसपछि अनि के अरे धेरै बेफाइदा भन्ने चाहिँ कतिखेर हुन्छ भन्दाखेरि अब केही फिडब्याक पठाउनुहुन्छ, ए यस्तो भएन, ए त्यस्तो भएन, ऊ यस्तो भएन भन्दाखेरि नि अब मैले यस्तो गर्न चाहेको थिएँ, अब अट्याक गर्ने बेला सोड हान्ने बेलामा अब अलि एनिमेसन यस्तो भइदियो हुन्थ्यो, अलिकति अब त्यो यस्तो भइदियो हुन्थ्यो।
यस्तो बेला यस्तो गर्दा हुन्थ्यो, यस्तो भए हुन्थ्यो टाइपको भयो भने
स्पेसिफिक प्रडक्ट चाहिँ यो भयो भने चाहिँ राम्रो होला भन्ने खालको तरिकाको फिडब्याक आयो भने चाहिँ हामी यस्तो ट्राई गरौँ न त, यो यस्तो यो युजरबाट यस्तो कुरा आएको छ, यो ट्राई गरौँ भन्ने हिसाबले हामीले लिन सजिलो हुन्छ होइन। अनि यो भएन त्यो भएन यो भएन त्यो भएनवाला फिडब्याक चाहिँ अब हामीलाई पनि पढ्दा पनि मजा आउँदैन अनि मोटिभेटेड पनि फिल हुँदैन त्यो पर्टिकुलर चेन्जेसहरूमा काम गर्न। At the end of the day user product चाहिँ युजरकै लागि बनाए पनि ओरिजिनल आइडिया त सर्भाइभ गर्नु पऱ्यो नि त। ओरिजिनल आइडिया जे बनाउनु खोजेको त्यो सर्भाइभ गर्नु पऱ्यो। त्यो आइडियालाई चाहिँ लाइभली बनाउन, युजर डाइजेस्टेबल बनाउनलाई चाहिँ युजरले त्यहाँ कन्ट्रिब्युट गर्ने हो। त्यही नै हो, जहिलेसम्म कन्स्ट्रक्टिभ क्रिटिसिजम आइरहन्छ त्यो बेलासम्म चाहिँ हामीलाई हेल्प भइरहन्छ। क्रिटिसिजम मात्रै कन्स्ट्रक्टिभ होइन, क्रिटिसिजम मात्रै भयो भने चाहिँ it won't help us that much. त्यही हो, युजरहरूलाई मेरो अपिल पनि त्यही हो कि सकेसम्म चाहिँ सजेस्ट गर्नुहोस्, यस्तो भयो भने बेटर होला, यस्तो भयो भने बेटर होला, यस्तो गर्न सकिन्छ।
त्यो त अरूलाई यस्तो भएन भनेर अरूको मिस्टेक्स पोइन्ट आउट गर्न सजिलो छ नि।
यो भएन मात्रै भन्दाखेरि चाहिँ अब भएन त भएन के गर्ने जस्तो हुन्छ क्या अनेस्टली नि।
त्यही त।
होइन, यस्तो गरौँ भनेर सजेस्ट आयो भने चाहिँ हामीलाई एकदम खुसी लाग्छ। धेरै धेरै युजरले त्यसरी पठाउनु भएको छ। कति युजरले चाहिँ होइन कम्प्लेन मात्र पनि गर्नुभएको छ। कम्प्लेन भन्दा पनि कन्स्ट्रक्टिभ क्रिटिसिजम चाहिँ हामीतिर जति धेरै आउँछ हामी तपाईँहरूको लागि त्यति नै राम्रो गेम बनाउन सकिन्छ। नेपाली बजारको लागि चाहिँ यो नेचर गेम पहिलोचोटि बनिरहेको हो। सो जसले सुनिरहनु भएको छ सबै युजरहरूको कन्ट्रिब्युसन फिडब्याकमा, गेम पर्चेजमा, क्राउड फन्डिङमा कम्युनिटी बिल्डिङमा सबैजनाको हरेक युजर, एक एकजना युजरको कन्ट्रिब्युसन चाहिँ हाइली भ्यालुएबल हुन्छ। त्यही हो मेरो मेसेज चाहिँ मैले भन्नुपर्ने यो सेसनको लागि चाहिँ त्यति मात्रै हो।
Okay, so that will be with यति नै आजको लागि।
पहिलो पोडकास्ट पनि हो। नेक्स्ट विक हामी अर्को पनि गर्छौँ डिफ्रेन्ट टपिकमा, हामीले कसरी काम गर्छौँ, हाम्रो प्रोसेसहरू के कस्तो छ। The topic is not decided yet, but नेक्स्टचोटिको एपिसोडमा युजर कम्युनिटी फिडब्याक र कम्युनिटी बाहेकको कुराहरू, गेम डेभलपमेन्ट कस्तो भइरहेछ त्यो कुरामा हामी कुनै एउटा टपिकमा फेरि पनि आउँछौँ। Till then have a good week.
Have a nice day. Thank you for listening.